हार्दिक नमन सम्पूर्णमा। आज पनि हामी विशेष अतिथि कार्यक्रममा उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णले हेरेर कार्यक्रम यहाँहरूको आवाजमा सुनेर आनन्दमय लिनुहुनेछ भन्ने आशा र अपेक्षाको साथ हामी अगाडि बढ्नेछौँ र यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म अगाडि बढ्छु। यो कस्तो पठायौ सहरमा राखेन कसैले नजरमा, यो कस्तो पठायौ सहरमा राखेन कसैले नजरमा, नझुक्ने म पनि उस्तै हो, नझुक्ने म पनि उस्तै हो, नजाऊ सजिलै स्तरमा, नजाऊ सजिलै स्तरमा, यो कस्तो पठायौ सहरमा राखेन कसैले नजरमा। फुल हो नफुली झर्दैन, फुल हो नफुली झर्दैन, राखेता पनि यो बगरमा, राखेता पनि यो बगरमा। यो कस्तो पठायौ सहरमा राखेन कसैले नजरमा। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णमा। आज पनि हामी विशेष अतिथिकै साथमा उपस्थित भएका छौँ। कार्यक्रम भव्य र सभ्य हुनेछ भन्ने आशा र अपेक्षा गरेका छौँ। यहाँहरूकै मिठा मिठा सृजनाहरू यहाँहरूकै आवाजमा आज सुन्न पाउने अवसर प्राप्त भएको छ र यहाँहरूका मिठा मिठा गजल कविता र मिठो आवाजमा यहाँहरूको सबैले सुनेर साहित्यमय आनन्दमय लिनुहुनेछ भन्ने आशा र अपेक्षा गरेका छौँ। र सबै साहित्य मन्ज्यूहरूलाई हेरेर साहित्यलाई निहालेर सबैले एक एक सेयर पनि गरिदिनुहोला ताकि तमाम साहित्य मन्ज्यूहरूसम्म पुगोस् र सबैले सुन्न पाउने अवसर प्राप्त होस्। यहाँहरूको आवाज, यहाँहरूका सिर्जना यही चाहन्छौँ र विशेष अतिथि कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजका अतिथि उपस्थित हुनुहुनेछ र यहाँहरूकै आवाजमा सुन्न पाउनुहुनेछ, यहाँहरूकै सिर्जना यहाँहरूकै आवाजमा मिठा मिठा। र त्यसै गरी मल्ल लक्ष्मी श्रेष्ठज्यू उपस्थित हुनुभएको छ। नमन प्रस्तोताज्यू, म पनि निहालिरहेको छु धापा मित्रा वृत्ता मोडबाट भन्नुभएको छ। यहाँलाई हार्दिक हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। यसै गरी पवन कार्कीज्यू उपस्थित हुनुभएको छ। आजका अतिथि शिव सर र राधाज्यूमा नमन, विशेष सरमा नारायण भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन पवन कार्कीज्यूलाई र कार्यक्रममा भव्य स्वागत गर्दछु। र हामी अगाडि बढ्छौँ। आज विशेष अतिथिकै रूपमा यहाँहरूकै आवाज सुनेर साहित्यमय बनाउनेछौँ र यहाँ तमाम अग्रज्यूहरू उपस्थित हुनुहुनेछ र उहाँहरूको आवाज, उहाँहरूकै सिर्जना मिठा मिठा एकदम सुनेर साहित्यमय अवश्य लिनुहोला र सबैले कार्यक्रमलाई भव्य र सभ्य पनि बनाइदिनु होला भन्ने आग्रह पनि गर्दछु। हार्दिक नमन, हार्दिक नमन, भव्य स्वागत गर्दछु। र यसै गरी आजकी अतिथि पनि उपस्थित हुँदै हुनुहुन्छ, सबै सँगै अगाडि बढौँला। र यहाँ तमाम अग्रज्यूहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई म कार्यक्रमलाई भव्य र सभ्य बनाइदिन हुन पनि हार्दिक अनुरोध गर्दछु सम्पूर्ण अग्रज्यूहरूप्रति। गायत्री चापागाईज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु।
नमस्ते उत्तम सर, नमस्कार। गायत्री गुरु नमस्ते, पवन भाइ नमस्कार। गायत्री गुरु हजुरको जय होस्। आभारी छु गुरु।
उत्तमज्यूलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु।
उत्तम प्रभु नमस्कार।
राधा म्यामलाई मैले देखेको थिएँ कता, ठिक छ, उहाँ आउँदै रहनुहोला। डिबी कार्कीजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ। तमाम अग्रज्यूहरू आजका मिठा एकदम उत्कृष्ट आवाज, मिठो आवाजका धनी व्यक्तित्व उपस्थित आदरणीय सर उपस्थित हुनुहुनेछ। उहाँलाई पनि उहाँको आवाज उहाँका शब्दमा सुनेर सबैले भरपुर आनन्द लिनुहुनेछ भन्ने आशा र अपेक्षा राखेका छौँ। आत्माराम नेउपानेजी उपस्थित हुनुभएको छ, हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। लक्ष्मण पाण्डेजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दै मुना अर्यालजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु सम्पूर्ण अग्रज्यूहरूलाई।
नमस्ते। मुना म्याम नमस्ते।
राधा म्यामको रिक्वेस्ट आएको थियो, कता अहिले देखिनु भएको छैन, म लिनेछु उहाँलाई। अर्जुन राज पन्तजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ। आराम कुशल हुनुहुन्छ सर? एकदम
म एकदमै धन्यवाद। तपाईँहरूलाई कस्तो छ?
एकदम एकदम।
अहिले तपाईँहरू होइन कुन ठाउँमा अरे?
म यो भारतको गुजरात भन्ने ठाउँमा छु सर।
ए, अहिले उहाँबाट तपाईँ बोल्दै हुनुहुन्छ, गुजरातबाट?
हजुर,
ए, मलाई थाहा थिएन। ए हे ल, बहुत खुसी लाग्यो। प्रविधिले हामीलाई जोडेको छ आज एकदमै।
एकदम। आज यहाँहरूका मिठो आवाज त सुनिएकै थियो, प्रत्यक्ष लाइफमै उपस्थित गराएर यहाँको मिठो आवाज सुन्ने अवसर प्राप्त भएको छ सर, खुसी लागेको छ। र म उहाँलाई बिस्तारै आएपछि म उहाँलाई लिने नै छु र उहाँ देखिनु भएको छैन अहिले। भीमा खनालजी उपस्थित हुनुभएको छ, नमस्कार भन्नुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु र हार्दिक स्वागतको साथै आजका अतिथिज्यू र अतिथिकै साथमा हामी उपस्थित भएका छौँ। यहाँहरूकै आवाजमा यहाँहरूकै सृजना मिठा मिठा सुन्ने अवसर प्राप्त भएको छ। यहाँहरू सबैले सुनेर साहित्यमय हुनेछ भन्ने आशा र अपेक्षा गरेका छौँ। तपाईँहरू सबैले सुनेको आवाज र मिठो आवाज यहाँ पनि आज पनि सुन्न पाउने अवसर प्राप्त भएको छ। म यसै गरी उहाँलाई स्वागत गरिहाल्छु। साहित्यमा मिठो आवाजका धनी, छन्दमा आफ्नो आवाजलाई तीव्र गतिले अगाडि बढाइराख्नुभएका कवि, गजलकार, शिक्षक पेसामा आबद्ध आदरणीय शिव त्रिपाठीज्यूलाई हामी नेपाली हाम्रो साहित्य फेसबुक लाइभ कार्यक्रममा हार्दिक स्वागत र हार्दिक नमन गर्दछु सर।
धन्यवाद सर, आभारी छु। हामी नेपाली हाम्रो साहित्य फेसबुक पेजप्रति र हामीलाई प्रत्यक्ष हेर्नुहुने सम्पूर्ण आदरणीय श्रोता, दर्शक, पाठक महानुभावज्यूहरूलाई पनि म हार्दिक नमन एवं अभिनन्दन अर्पण गर्दछु। बहुत खुसी लागेको छ। हामी निकै टाढाका साहित्यिक प्राणीहरू चाहिँ जोडिएका छौँ आज र हामीसँग धेरै साथीहरूको साथ पनि छ। यसका लागि पनि म एकदमै सन्तुष्टि खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद छ। शिवराम भट्टज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। यसै गरी उहाँ राधा कनेलज्यूलाई मैले देखिरहेको छैन, म उहाँ आउने बित्तिकै म उहाँलाई जोड्नेछु र यहाँलाई सुरुवातीमै आफ्नो छोटो मिठो एउटा मन्तव्य राख्दै म अगाडि सिर्जनातर्फ अगाडि बढाउनेछु यहाँलाई।
हजुर हुन्छ, मन्तव्य मैले राख्ने भन्नुभयो?
छोटो मिठो आफ्नो
मन्तव्य नै के छ र, म यहाँ सबैको नाम मैले हेर्न भ्याएको छैन। हाम्रो निमा सिरिङ भुटिया सर दार्जिलिङ सिक्किमको हुनुहुन्छ, सायद उहाँ नेपालमै हुनुहुन्छ कि वहीँबाट हेर्नुभएको छ। उहाँलाई मेरो विशेष आभार छ। पोखरामा छोटो भेटघाट भएको थियो, उहाँलाई अहिले यहाँ देखिरहेको छु। यो प्रविधिले साहित्यलाई यसरी विस्तारित गर्न सफल भएको छ। फेसबुक जस्तो साहित्यिक सञ्जालमा हामीहरू जोडेका छौँ। हामी अनुग्रहित हुनुपर्छ यो सञ्जालप्रति र यो सञ्जाललाई सदुपयोग गर्ने सम्पूर्ण उपयोगकर्ताहरूप्रति। र म पहिलो पटक यति टाढाको साथीहरूसँग जोडिएको छु यो प्रविधि मार्फत, यो पेजमा। मलाई एकदमै खुसी लागेको छ र म सकेसम्म अघि भन्नुभयो मैले नेपाली साहित्यलाई केही दिएको छु भन्ने स्वर नै हो।
सिर्जना भन्दा पनि मैले स्वर नै दिन सके जस्तो मलाई लाग्दछ। त्यसकारण त्यही स्वर मार्फत यहाँहरूलाई के दिन सक्छु म प्रयास गर्नेछु। सरस्वती शर्मा म्याम यहाँ आइदिनु भयो, आभारी छु जिज्ञासु म्यामप्रति। हुन्छ, कसरी सुरु गरौँ? रचनाबाटै सुरु गरौँ भने म तयार छु।
एकदम एकदम अगाडि जाओस्, पहिलो चरणमा एउटा जाओस् सर।
मन्तव्य एउटा गजल राख्छु, श्रगुणी छन्दको प्रेम सम्बन्धित छ। मेरो गजलहरू विषयकृतै हुन्छन् धेरै जसो, म त्यसलाई राख्ने। भारत कालेबुङबाट यस घडी जोडिएको छु भन्नुभयो मेरो अत्यन्त प्रिय मित्र हाम्रो निमा सेरिङ भुटिया है, उहाँले बुँदा कविता को सिर्जना गर्नुभएको छ, त्यसको प्रकाशन पनि गर्नुभएको छ। अलिक फरक लाग्यो मलाई त्यो बुँदाको भनेको छोटो कविताहरू, र मैले त्यो पढिरहेको छु, मलाई प्राप्त सरकै हातबाट मलाई प्राप्त भएको छ। उहाँलाई पनि यहाँ देख्न पाउँदा अलिकति त्यो खुसीको डिग्री मापन चाहिँ थोरै बढेको छ। स्वागत छ सर। राधा कँडेल म्याम पनि रिक्वेस्ट पठाउनु भएको छ, उहाँलाई जोड्ने प्रयास गर्दै राखौँ। म एउटा यो श्रगुणी गजल चाहिँ यहाँहरू समक्ष राख्छु। प्रेम सम्बन्धको स्वादमा मस्त छु, प्रेम सन्दर्भको यादमा मस्त छु, प्रेम सम्बन्धको स्वादमा मस्त छु, प्रेम सन्दर्भको यादमा मस्त हो। साँझ होस् रात होस् या बिहानी अझै, साँझ होस् रात होस् या बिहानी अझै, प्रेम संसर्ग संवादमा मस्त छु, प्रेम संसर्ग संवादमा मस्त छु। काम धेरै बिते योजना बिग्रिए, काम धेरै बिते योजना बिग्रिए, के गरौँ प्रेम उन्मादमा मस्त छु, के गरौँ प्रेम उन्मादमा मस्त छु। भिज्न बाँकी कतै छैन यो देहमा, भिज्न बाँकी कतै छैन यो देहमा, हेर्नुहोस् प्रेम बरसातमा मस्त छु, हेर्नुहोस् प्रेम बरसातमा मस्त छु। हानि नोक्सानमा दुःख मान्छन् सबै, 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 मै त सम्पूर्ण बर्बादमा मस्त छु, मै त सम्पूर्ण बर्बादमा मस्त छु, प्रेम सम्बन्धको स्वादमा मस्त छु, प्रेम सन्दर्भको यादमा मस्त छु, प्रेम सन्दर्भको यादमा मस्त छु। हस्त, धन्यवाद।
कति मिठो, कति मिठो, धेरै मिठो, धेरै धेरै धन्यवाद सर। मैले राधा म्यामलाई इन्भाइटमा पनि देखेको छैन र उहाँको रिक्वेस्ट पनि देखेको छैन, पुनः गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। पहिला सुरुमा त आएको थियो उहाँको रिक्वेस्ट, फेरि जोडिन मिलेन, अहिले पुनः आएको छैन र मैले उहाँलाई इन्भाइटमा पनि देखेको छैन र यहाँ उसमा कमेन्टबाट पनि जोड्न मिलिरहेको छैन। पुनः रिक्वेस्ट गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गरेँ। र यहाँको मिठो वाचन गजल धेरै मिठो आवाजमा यहाँले प्रस्तुत गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ सर। यस्तै मिठा मिठा, यति मिठा गजल र यति मिठो आवाजमा आज सुन्न पाउने प्रत्यक्ष कार्यक्रममा यहाँले अवसर दिनुभएको छ। यहाँको यो अवसरलाई हामीले साहित्यमयको रूपमा अगाडि बढाउनुपर्छ र यहाँ तमाम अग्रज्यूहरू उपस्थित भइसक्नु भएको छ। म सबैलाई कार्यक्रमको साहित्यमय आनन्दमय लिनुहुनेछ भन्ने आशा र अपेक्षा गरेको छु र म पुनः राधा कडेलज्यूलाई म देख्न छु।
नमस्ते नानी मैया बहिनी, नमस्कार, आभारी छु। Muna ma'am, thank you so much. Atmaram भाइ, मेरो प्यारो भाइ, नमस्कार। उत्तम प्रभु, सब ठिक छ सर? नमस्ते। जो जो हुनुहुन्छ मेरो सबैप्रति मेरो हार्दिक आभार छ। यस प्रतिक्रियाका सुन्दर शब्दप्रति म एकदमै आभारी छु। भीमा म्याम नमस्कार।
एकनारायण सर नमस्ते, पवन भाइ, हामी नियमित सम्पर्कमा छौँ, खुसी लाग्छ।
राधा म्याम, एकचोटि प्लिज बाहिर गएर आउनुहुन्छ कि?
Thank you everyone.
मैले हजुरलाई देख्न सकेको छैन आज पनि,
त्यसो गर्दा ठिक होला, बाहिर गएर आउँदा सजिलो हुन्छ। म्याम एकचोटि बाहिर गइदिनुहोस् अनि त्यसपछि फेरि आउँदा चाहिँ मिल्न सक्छ।
किनभने मैले देखिरहेको छैन। उहाँलाई एउटा कमेन्ट देखेको थिएँ, त्यहाँबाट पनि जोड्न मिलिरहेको छैन र त्यहाँ इन्भाइट गर्ने ठाउँमा पनि उहाँ देखिनु भएको छैन। त्यसैले एकचोटि पुनः बाहिर गएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म यहाँ तमाम अग्रज्यूहरू उपस्थित हुनुहुन्छ, म यहाँतर्फ नै अगाडि बढ्छु। आज मिठो अवसर प्राप्त भएको छ। यहाँ
नमस्कार।
शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्छ र साहित्यमा पनि उत्तिकै यहाँको आवाज बुलन्द भइरहेको छ, जताततै सबैले सुन्न पाउने अवसर भएको छ, सबैले सुनिरहेका छौँ यहाँको आवाज र यहाँको मिठा गजल कविताहरू। तमाम सग्रजज्यूका पनि यहाँले वाचन गर्नुभएको छ यहाँको आफ्नै आवाजमा। सर, यता पेसातिर पनि यत्तिकै आफ्नो जिम्मेवारी हुन्छ र साहित्यमा पनि यत्तिकै सङ्घर्ष, मानव मेहनत हुन्छ सबै कुराको, र आफ्नो अन्य व्यवसायहरूमा पनि समय दिनुपर्छ होला। कसरी सर यो कसरी आजभोलि यस्ता दिनहरूमा यसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
त्यति गाह्रो चाहिँ भएको छैन सर। मैले आफ्नो कामहरू चाहिँ धेरै घटाएँ। म पहिला अलिक बढी व्यस्त रहन्थेँ अघिल्लो सालसम्म। पछिदेखि मेरो अहिले क्याम्पस मात्रै छ, मेरो प्राध्यापन क्षेत्र मात्रै छ र त्यसले मलाई यो साहित्यमा विशेष गरी हजुरले भन्नुभयो, मैले सर सिर्जना गर्नुभन्दा पनि नेपाली भाषामा लेख्नुहुने, नेपाली भाषामा, नमस्ते, नमस्कार, देश विदेशमा रहनुभएका धेरै कवि सर्जकज्यूहरूका कविताको वाचन गरेर, गजलहरूको वाचन गरेर, केही गीतहरूको पनि वाचन अथवा गायन गरेर सञ्जालमा राख्ने काममा म केही वर्षदेखि व्यस्त छु। त्यसलाई मैले आफ्नो काम घटाएको छु र क्याम्पसको कार्यभारले मलाई त्यति धेरै असर चाहिँ गर्दैन। म बिहानको समयलाई त्यसरी उपयोग गर्छु र छुट्टीको समयमा पनि म कविताहरूको वाचन गर्छु। मैले यहीँ पर्दामा आउनुभएका धेरै साथीहरूको कविताहरूको वाचन मैले गरेको छु। मैले सम्झिरहेको छु उहाँहरूको कविता वाचन गर्दाको क्षणहरू। मलाई बहुत आनन्द आउँछ। एउटा एक किसिमको it's like a therapy for me. मलाई त्यो उपचारको काम पनि गर्छ मेरो बिमारलाई। र मैले राम्रा कविताहरू पढ्न पाएँ भने म मेरो शरीरले फुर्ती प्राप्त गर्छ, त्यस्तो मलाई अनुभूति हुन्छ। र एक त मैले त्यो कवितालाई जति सकेँ त्यसलाई न्याय दिने स्वर मार्फत र त्यसलाई प्रसारण गरेर त्यसको व्यापकता बढाउने प्रयास त गर्छु नै। साथसाथै केही हदसम्म भए पनि कवि ज्यूहरूको, सर्जकज्यूहरूको लोकप्रियतालाई बढाउने प्रयास पनि मेरो त्यही कविताको भाषण र प्रसारण मार्फत हुन्छ जस्तो मलाई लाग्छ। उहाँले त्यो अनुभव पनि गर्नुभएको छ। मेरो कविता त तपाईँले वाचन गरेपछि पो कविता भएको रहेछ जस्तो लाग्यो मलाई भन्नुहुन्छ। अनि धेरै साथीहरूले कविता आजकल पढ्नभन्दा पनि सुन्न धेरैलाई मन लाग्छ। त्यसमा नि सस्वर र अलिकति लयमा गाइएको कवितालाई सबैले महत्त्वका साथ सुन्ने गर्नुहुन्छ। त्यो हामी सबैको लागि, सबै साहित्य प्रेमी सर्जकको लागि चाहिँ खुसीको कुरा हो। यो गर्न पाएको छु, भगवान्ले सानो गला दिनुभएको छ, यहाँहरूले मन पराइदिनु भएको छ, समय पनि निस्किएको छ, थोरै खालको एउटा सद्भाव, मान सम्मान, माया, प्रेम पनि प्राप्त गर्न सफल भएको छु। मैले यो जीवनको यो पाटोलाई अत्यन्त सफल एउटा पाटो जस्तो मलाई लाग्छ, त्यसरी लिएको छु। म एकदमै यसै मार्फत, यसैले त होला नि आज हामी पनि जोडिएका छौँ होइन। आज राधा म्याम मार्फत पनि जोडिन पाइएको छ, यसै कारणले होला जस्तो लाग्छ मलाई। म मात्रै नबोलौँ, म्याम आउनु भएको होला पनि।
धेरै धेरै धन्यवाद सर, धेरै राम्रो आफ्नो जीवनको बारे बताउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आजका अतिथि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिहाल्छु, त्यहाँबाट अगाडि बढ्छु। साहित्य क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएकी कवि गजलकार सरकारी सेवामा आबद्ध हुनुहुन्छ, सायद आबद्ध हुनुभएकी आदरणीय राधा कँडेलज्यू हामी नेपाली हाम्रो साहित्य फेसबुक लाइभ पेजमा उपस्थित भइसक्नु भएको छ। यहाँलाई पनि हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत गर्दछु।
हार्दिक नमन हजुरलाई। यो विशेष विशेष फेसबुकमा लाइभमा बोलाइदिनु भयो। प्रविधिको कारणले केही ढिलो उपस्थित भएँ। मेरो यद्यपि सुरुदेखि नै यस कार्यक्रम हेरिरहेको थिएँ, तर यो प्रविधि यस्तै रहेछ।
धन्यवाद।
हामी नेपाली हाम्रो साहित्य फेसबुक पेजबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण साहित्य अनुरागी व्यक्तिहरूमा हार्दिक नमन गर्छु। हजुरलाई पनि विशेष धन्यवाद सुरेश सर।
धन्यवाद।
सुरेश सर, हजुरको गला एकदम सुनिरहेको यहाँ मार्फत यो हुन्छ नि, यस कार्यक्रम मार्फत प्रत्यक्ष भेट हुने मौका पायो। यहाँलाई पनि विशेष आभार प्रकट गर्छु।
धन्यवाद।
हामी दुवैलाई स्वागत छ है। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। प्राविधिकसँग लड्दै पनि हामी सफल भएका छौँ। यो प्राविधिकले धोका नै दिन्छ कहिलेकाहीँ, यसको लागि अगाडि फेरि पनि बढिरहेका छौँ र उपस्थित भइसकेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित भइसक्नु भएको छ, यहाँको आवाजमा पनि हामीले धेरै गजलहरू, कविताहरू सुनेका छौँ। यहाँको मिठो आवाज छ यहाँको पनि, र आज प्रत्यक्ष सुन्ने अवसर प्राप्त भएको छ। यहाँहरू सम्पूर्ण अग्रज्यूहरू उपस्थित हुनुहुन्छ, सबैले सुन्नुहुनेछ र साहित्यमय आनन्द लिनुहुनेछ सबैले भन्ने आशा र अपेक्षा राखेका छौँ। र म यहाँलाई नै अब अगाडि चरणमा अगाडि बढ्न आग्रह गरेँ राधा कँडेलज्यूलाई।
म एउटा गजल वाचन गर्छु। यो धेरैजनाले रुचाइदिनु भएको छ। हाम्रो आदरणीय पवन कार्की सरले त्यो गजल चाहिँ नछुटाउनुहोस् है भन्नुभएको छ। उहाँकै फरमाइसमा एउटा गजल सुनाएँ है त मैले। यो चाहिँ अब सङ्गीत गर्नुभएको छ सन्तोष श्रेष्ठज्यूले। यो हाम्रो छिट्टै नै एउटा गजल एल्बमको रूपमा आउँदैछ। सागर गजल एल्बमको नाम सागर सुकाइदिन्छु। सागर सुकाइदिन्छु, ढुङ्गा गलाइदिन्छु। सागर सुकाइदिन्छु, ढुङ्गा गलाइदिन्छु। कारण बताउँदा म, कारण बताउँदा म, कारण बताउँदा म तिम्रै बताइदिन्छु। आँखा जुधाउँदा नै रोगी भयो अचानक, आँखा जुधाउँदा नै रोगी भयो अचानक, रोगी भयो अचानक। आँखा जुधाउँदा नै रोगी भयो अचानक। आओ आओ इलाज खोज्दै, आओ इलाज खोज्दै आँखै जुधाइदिन्छु। कारण बताउँदा म तिम्रै बताइदिन्छु। आफै हुँ जिन्दगीको राजा भन्यौ सधैँभर, आफै हुँ जिन्दगीको राजा भन्यौ सधैँभर, राजा भन्यौ सधैँभर। पाउन बस्न दिलमा, पाउन बस्न दिलमा, पाउन बस्न दिलमा शासन चलाइदिन्छु। कारण बताउँदा म तिम्रै बताइदिन्छु। अन्तिम शेर। सानो भनेर हरदम हेप्नेहरूले बुझ्नु, सानो भनेर हरदम हेप्नेहरूले बुझ्नु, हेप्नेहरूले बुझ्नु। झिल्को हुँ ख्याल गर्नु, झिल्को हुँ ख्याल गर्नु, बस्ती जलाइदिन्छु। कारण बताउँदा म तिम्रै बताइदिन्छु। सागर सुकाइदिन्छु, ढुङ्गा गलाइदिन्छु। कारण बताउँदा म तिम्रै बताइदिन्छु। धन्यवाद।
कारण बताउँदा म तिम्रै बताइदिन्छु। कति मिठो, धेरै मिठो, धेरै धेरै धन्यवाद छ। सुरुवातमै यहाँले यति मिठो, यति उत्कृष्ट गजल वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र यहाँ तमाम अग्रज्यूहरूले सुनिराख्नु भएको छ र एकदम राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। र म अगाडि बढ्छु यहाँतर्फ नै। यहाँ सरकारी पेसामा पनि, सेवामा पनि आबद्ध हुनुहुन्छ, साहित्यमा पनि उन्नति प्रगति धेरै गरेको देख्छु र धेरै गर्नुभएको पनि छ। र साहित्य क्षेत्रमा कसरी यहाँको समय अन्य व्यवसायतिर पनि समय दिनुपर्छ होला, साहित्यमा यति मिठो मिठो शब्द लेख्ने समय कसरी चल्दैछ आजभोलि?
मेरो चाहिँ अब कार्यालयको समय कार्यालयलाई होइन, कार्यालयभन्दा बाहिरको समय जुन बेला म अलि फ्री हुन्छु त्यो बेलामा यो गजल को समय हुन्छ नि, साहित्यको समय चाहिँ मेरो त्यो बेलामा हुन्छ। खास विशेष गरेर मैले यो फेसबुकमा अहिले नाम लिनै पर्छ, यो नेपाल गजल प्रतिष्ठानबाट जुन गजलको अभ्यास भइरहेको छ बहर बहार, त्यसै गरेर मोती पाठशाला, ती अभ्यासहरूमा चाहन्छु कि मैले यसो फुर्सदको बेलामा, र उहाँहरूले मतला राख्नु भएको हुन्छ अनि त्यसमा अभ्यास गर्दै गर्दै जाँदा सिर्जना भएका रचनाहरू हुन्। गजल त्यसरी सिर्जना हुन्छ मेरो चाहिँ। अरूले कतिपय कार्यक्रमहरूमा गइन्छ अनि उहाँहरूले प्रस्तुत गर्नुभएको र गजल सुनिसकेपछि, रचना सुनिसकेपछि आफूले पनि केही लेखौँ जस्तो लाग्छ। कतिपय अवस्थामा आफसे आफ प्रस्फुटन हुन्छ, जुनसुकै बेला पनि हुन सक्छ, त्यसलाई नै लिपिबद्ध गरिन्छ। यसै गरेर जुर्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। साहित्यलाई पनि यति माया गरेर यस्ता मिठा मिठा शब्दहरू समेटेर अगाडि बढ्नु भएको छ। अझै पनि सफलताको कामना व्यक्त गर्दछु। र यता म शिव त्रिपाठी ज्यूतर्फ नै आएँ, पुनः आएर यहाँलाई दोस्रो चरणमा अगाडि बढ्न आग्रह गरेँ मैले।
यो दोस्रो चरणमा अगाडि बढ्ने भनेको सुनाएरै हो चरणहरू।
सुनाएरै सुरु।
हुन्छ, म एउटा प्रेमिल, अघि प्रेम राखेँ, अब प्रेमिल राख्छु यहाँहरूको अनुमतिले। मेरो त्यो के भन्छ, त्यो शेरको शक्ति चाहिँ हुँदैन राधा म्यामको जस्तो, मैले स्वरले नै जलप लगाउने हो, म प्रयास गर्छु। कटाएर साझै तिमी भेट्न आयो, पचाएर लाजै तिमी भेट्न आयो, कटाएर साझै तिमी भेट्न आयो, पचाएर लाजै तिमी भेट्न आयो, भनेकै थिए आउनु है सुटुक्क, भनेकै थिए आउनु है सुटुक्क, बजाएर बाजै तिमी भेट्न आयौ, बजाएर बाजै तिमी भेट्न आयौ, थियो यो जना साथ खाने चिया बस, थियो यो जना साथ खाने चिया बस, बनाएर खाजै तिमी भेट्न आयौ, बनाएर खाजै तिमी भेट्न आयौ, तिमी राजकन्या कहाँ प्रेम की हौ, तिमी राजकन्या कहाँ प्रेम की हौ, सजाएर ताजै तिमी भेट्न आयौ, सजाएर ताजै तिमी भेट्न आयौ, इरादा रति चाहना वैसका झन्, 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 जगाएर आजै तिमी भेट्न आयौ, जगाएर आजै तिमी भेट्न आयौ, कटाएर झै तिमी भेट्न आयो, पचाए र लाजै तिमी भेट्न आयो, पचाए र लाजै तिमी भेट्न आयो।
पचाएर लाजै तिमी भेट्न आयो। क्या बात, क्या बात, धेरै मिठो सर, धेरै मिठो, धेरै मिठो आवाजमा यहाँले वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ। यहाँका उत्कृष्टै हुन्छन्, तारिफ गर्ने हामीले शब्द त भेटाउँदैनौँ। धेरै उत्कृष्ट वाचन पनि गर्नुहुन्छ र उत्कृष्ट लेख्नु पनि हुन्छ। धेरै धेरै धन्यवाद छ सर। यहाँ तमाम प्रतिक्रियाहरू पनि आइरहेका छन्, तमाम अग्रजीहरूले प्रतिक्रिया पनि दिएका छन्। म छोटो मिठो आफ्नो प्रतिक्रिया राख्दिन पनि अनुरोध गरेँ यहाँलाई।
धन्यवाद। मैले यहाँ रमला पौडेल म्याम अनि गीता तिवारी, मेघराज मेरो आदरणीय दाजुलाई यसो नाम देख्न पाइरहेको छु। सबैलाई यो चाहिँ मैले क्याच गर्न सकिरहेको छैन, नामहरू अगाडि बढ्दैछन्। म सबैप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। मलाई यस्तै यस्तै स्याबासीहरूले, यस्तै यस्तै शब्दहरूले नै मलाई उत्साहित गर्ने हुन्। र म भन्दिनँ कि म सिर्जना गर्दै जाउँ, म यो भन्दिनँ, म यही भन्छु कि वाचन गर्दै जाउँ। यहाँहरू लेख्नुहोस्, वाचन गर्ने काम सके भ्याएसम्म मिलेसम्म मेरो हो जस्तो लाग्छ मलाई। अरू पनि हुनुहुन्छ। र अघि सायद आत्माराम भाइले भन्नुभएको छ कि सिक्दै गर्नुभएका नवसर्जकज्यूहरूदेखि कीर्तिशेष सर्जकज्यूहरूसम्मका सिर्जनालाई मैले आफ्नो स्वर दिने प्रयास गरेको छु र सञ्जाल मार्फत यहाँहरू समक्ष पुर्याउने प्रयास गरेको छु। यसलाई म निरन्तरता दिन सकौँ। मेरो स्वास्थ्य, मेरो उमेर, मेरो यो 4 इन्चको गलाले चाहिँ साथ दिइराखोस्, मेरो यो अपेक्षा छ। र बहुत खुसी छु आज चाहिँ हामी दुईजना यहाँ यसरी भेट्न, सायद यो हाम्रो यसरी नै पहिलो भेट हुनुपर्छ होइन म्याम?
हजुर हजुर
त्यस्तै लाग्छ मलाई। यो पनि एउटा सुखद संयोग, सौभाग्यशाली संयोग हो। बोल्न भन्दा पनि धेरैजना सुन्न नै आतुर भएको मैले बुझेको छु। राधा म्यामको सुनौ।
धन्यवाद, धन्यवाद सर। हामी बिचमा आफ्नो साहित्यतर्फ पनि लाग्नेछौँ र साहित्यमा यहाँले लामो समयदेखि साहित्य क्षेत्रमा कलम पनि दौडाइराख्नु भएको छ अनि आफ्नो आवाजलाई पनि सबैको मनमा बस्न सफल हुनुभएको छ। आफ्नो आवाजलाई पनि सबै तमाम अग्रज्यूहरू, तमाम साहित्य मन्ज्यूहरूको मनमा बसेको आवाज हो यहाँको। अझ पनि यहाँलाई साहित्यमा केही गर्न बाँकी छ जस्तो के लाग्छ यहाँलाई?
यो म जस्तो एक दुईवटा मैले सङ्ग्रहको प्रकाशनको प्रक्रिया अथवा प्रयासमा चाहिँ छु। सम्भवतः छिटै नै एउटा सङ्ग्रह आउँछ, त्यसपछि गजल सङ्ग्रह पनि निकाल्छु होला। मैले त्यो गर्न बाँकी जस्तो लाग्छ। यद्यपि मैले चाहिँ त्यो मार्फत नै, अघि मैले भने त्यो मार्फत नै मैले नेपाली साहित्यमा योगदान दिन सक्छु जस्तो मलाई चाहिँ लाग्दैन। एउटा सहभागिता जनाउने, म पनि मेरो पनि पुस्तक छ भन्ने एउटा ठाउँ राख्ने मात्रै काम, त्यो चाहिँ गर्न मन छ, हुन्छ पनि होला। समय नै सबैभन्दा बलियो चाहिँ कर्ता रहेछ, त्यो समयको नै म प्रतीक्षामा छु। अरू त अब यही कविता वाचन गर्न नै मलाई धेरै आनन्द आउँछ। मैले यसैमा पनि केही राम्रो गर्न सके जस्तो लाग्छ। र मेरो अहिलेको आकाङ्क्षा भनेको एक दुईवटा सङ्ग्रहको, गजल र कविता सङ्ग्रहको चाहिँ पुस्तकको प्रकाशन हो। यहाँहरूको मायाले त्यो पनि छिटै, एउटा त छिटै आउने तयारीमै छ। केही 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 कुराहरूले चाहिँ म अड्केको छु, आउँछ होला।
धन्यवाद, धेरै धेरै धन्यवाद। छिटोभन्दा छिटो हामीले पनि पढ्न पाउने यो अवसर प्राप्त होस्, यो आशा र अपेक्षाको साथै यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र पुनः म राधा कँडेलज्यूतर्फ नै आएँ, म दोस्रो चरणमा अगाडि बढ्न आग्रह गरेँ।
हजुर, धन्यवाद। रचनाबाट नै अगाडि बढौँ होला।
हजुर हजुर
हामीलाई हेरिरहनुभएका आदरणीय अग्रज, मैले देवेन्द्र केसी सरलाई देखिरहेको छु, भोजराज घिमिरे सरलाई देखिरहेको छु, उत्तम भेटवाल सरलाई पनि देखिरहेको छु। सम्पूर्णलाई नमन गरेँ। हामीलाई हेरिरहनुभएका सम्पूर्णलाई। म एउटा गजल सुरु गरेँ, अनुमति चाहन्छु है त। जान्छु भन्ने जिकिर निरर्थक होस्, जान्छु भन्ने जिकिर निरर्थक होस्, दर्कियोस् यो झरी भयानक होस्।
भेट हाम्रो जुरे यही सोच्थे, भेट हाम्रो जुरे यही सोच्थे,
क्या बात।
भेट हाम्रो जुरे यही सोच्थे, एक सरको हावा अराजक होस्, एक झल्को नजर जुधोस् खाली, एक झल्को नजर जुधोस् खाली, एक झल्को नजर जुधोस् खाली, प्यारको सिलसिला अचानक होस्, फेरि फर्कन्छु भन्छ ऊ परदेश, फेरि फर्कन्छु भन्छ ऊ परदेश, एक धम्की हो मिठो नाटक होस्, एक धम्की हो मिठो नाटक होस्, दर्कियोस् यो झरी भयानक होस्, मुस्कुराहट हेरौँ न आफ्नाको, पुस्तक होस्, हातमा मै मरेको पुस्तक होस्। ध्यान दिएर सुन्नु होला।
काटियो है।
लास चाहन्छ, लास चाहन्छ फुल भरसक होस्, लास चाहन्छ फुल भरसक होस्, तर्कियोस् यो झरी भयानक होस्, जान्छु भन्ने जिकिर निरर्थक होस्। धन्यवाद।
क्या बात, धेरै मिठो। प्राविधिकले बीचबीचमा साथ नदिए पनि बीचबीचमा कट भयो आवाज, ठिकै छ, राम्रो, धेरै राम्रो, धेरै उत्कृष्ट छ। यहाँको गजल वाचन गरिसक्नुभयो, धेरै धेरै धन्यवाद छ। मैले एउटा जिज्ञासा यहाँबाट जान्न चाहेँ। यहाँले सागर सुकाइदिन्छु ढुङ्गा गलाइदिन्छु भन्नुभयो, यो साँच्चै नै ढुङ्गालाई नै च्यालेन्ज गरेर यहाँले गजल लेख्नुभयो कि कति गहिराईमा पुगेर यति मिठा मिठा शब्दहरू समेट्ने कुन सन्दर्भ अवसर थियो त्यो यहाँको?
यो चाहिँ मैले एउटै त्यो अब के कारणले चाहिँ भन्न सकिनँ होइन, तर सोच्दै जाँदाखेरि चाहिँ अलिकति गजल सरल मात्रै लेखेर हुँदैन, अलिकति चोटिलो लेख्नुपर्छ भन्ने भयो। त्यसपछि त्यो अभ्यास गर्दै जाँदा आफसे आफ यो रचना सिर्जना भयो कि यो एकदम छोटो समयमा सिर्जना भयो।
एकदम
मैले 4 सेर भन्दा बढी बनाउन सकिनँ, यसलाई 5 सेर बनाउन खोजेको, अर्को सेरले त्यति न्याय गरेन, अनि मैले 4 सेरमै छोडिदिएँ।
धेरै धेरै धन्यवाद। अति मिठो, अति मिठो लेख्नुभयो, मिठा शब्दहरू कति गहिराईमा पुगेर समेट्नुभयो, धेरै धेरै धन्यवाद छ। र यहाँ तमाम अग्रज्यूहरूले प्रतिक्रिया पनि दिनुभएको छ, म आफ्नो छोटो मिठो प्रतिक्रिया राख्दिन पनि यहाँलाई हार्दिक अनुरोध गरेँ।
मोबाइल अलिक मिलाइदिनुहोस् भन्नुभएछ है।
थोरै पछाडि।
हजुर, मैले गरेँ। त्यसपछि रोकिएर आवाज आयो भन्ने भन्नुभएको भन्ने कुरा छ। अब मैले मेरो चाहिँ यो वाइफाईले कहिलेकाहीँ समस्या गर्छ, अहिले वाइफाई अफ गरिसके डाटा मात्रै चलाएँ, अब क्लियर आयो होला जस्तो लाग्छ।
अहिले आएछ एकदम।
हजुर, दीपक दिया निस्वार्थ सरले हजुर धन्यवाद उहाँलाई। आवाज काटिएको भन्ने धेरै कमेन्ट आएछ। हजुर, सुधीर सरलाई हार्दिक नमन, शुभकामना। आत्माराम सरलाई पनि नमन। हजुर, पवन सरले आहा भन्नुभएको छ। सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहेँ मैले एकमुष्टमा। रचना म्याम, हजुर सबैलाई
धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो प्रतिक्रिया पनि राखिसक्नु भएको छ। हुनेछ, आशा गर्नेछौँ, गरेका छौँ र अहिले प्रविधि साथ दिनेछ यहाँको। फेरि अर्को चरणमा राम्रो सुन्न पाउने अवसर प्राप्त हुनेछ। यो आशाको साथै म शिव त्रिपाठीज्यूतर्फ नै आएँ। सरलाई अझ पुनः तेस्रो चरणमा अगाडि बढ्न आग्रह गरेँ।
हस् सर, धन्यवाद। म्यामको मिठो सुन्न पाइयो। म यस्तै एउटा सुनाउँछु भुजङ्ग प्रयास, मैले बढी म छान्दिक हुने प्रयास गर्छु। भुजङ्ग प्रयास गजल राख्छु। दुवै नेत्रमा प्रेमका छाल देख्छु, म फेवार रारा दुवै ताल देख्छु। दुवै नेत्रमा प्रेमका छाल देख्छु, म फेवार रारा दुवै ताल देख्छु। डराई डराई गरुस पर्स केस, डराई डराई गरुस पर्स केस, खुला के समारे समी जाल देख्छु, खुला के समारे समी जाल देख्छु। जसै ढल्किँदै हिँड्दछौ सामु मेरो, जसै ढल्किँदै हिँड्दछौ सामु मेरो, कुनै हंसको मोहिनी चाल देख्छु, कुनै हंसको मोहिनी चाल देख्छु। सबै दिव्य पन्छीहरू छन् तिमीमै, सबै दिव्य पन्छीहरू छन् तिमीमै, म डाँफे जुरेली र मोनाल देख्छु, म डाँफे जुरेली र मोनाल देख्छु। तिमी पल्लवी हौ र वैशाख मेरो, तिमी पल्लवी हौ र वैशाख मेरो, तिमीमा सधैँ नै नयाँ साल देख्छु, तिमीमा सधैँ नै नयाँ साल देख्छु। नहेरौँ कसोरी अहो वक्षमा झन्, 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 अपि देख्छु प्रष्टै म सैपाल देख्छु, अपि देख्छु प्रष्टै म सैपाल देख्छु। दुवै नेत्रमा प्रेमका छाल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु। अस्तु Devendra sir, thank you for being.
आहा, कति सुनिराखौँ सुनिराखौँ जस्तो भएको थियो, सकिहालेछ। धेरै धेरै धन्यवाद छ सर, धेरै धेरै धन्यवाद छ सर। कति मिठो आनन्दमय साहित्यमय भइरहेको थियो। पुनः पनि समय मिले सुन्नेछौँ। यहाँलाई पुनः पनि हार्दिक आभार व्यक्त गरेँ। म सानो एउटा जिज्ञासा राख्न चाहेँ सर, छन्दका आधारभूत तत्त्वहरू के के हुन् र यसलाई छोटकरीमा कसरी व्याख्या गर्न सकिन्छ सर?
बहुत जटिल प्रश्न हो। छन्दको आधारभूत तत्त्व भनेको छन्द चाहिँ यो सूत्र हो, कविता सिर्जना गर्ने, गजल सिर्जना गर्ने एउटा सूत्र हो।
त्यस्तै अब करोडौँ सूत्र छन्, छन्दलाई त्यो छन्दको सङ्ख्या गरेर साध्य छैन, छन्दको नाम दिएर पनि साध्य छैन। यदि बहर पनि निर्माण गर्दै बनाउँदै गर्न सकिन्छ होइन, त्यो सयौँ हजारौँ लाखौँ नै बन्न सक्छन्। छन्द पनि त्यस्तै हो। यो सूत्र हो, यो लय विधान हो, निर्माण हो लयको, जसले गर्दा कविता अझ बढी, कविता गजल सिर्जना भनौँ न, अझ बढी सुन्दर, अझ बढी चाहिँ शक्तिशाली, आकर्षक चाहिँ बन्छ। र एउटा प्रविधि हो, फेरि म यसलाई पनि मान्छु। थुप्रै कुराहरू थुप्रै छन्। अब मैले छन्दभन्दा गद्यको कविता नै हुँदैन होइन भन्ने होइन, त्यो गद्य पनि एउटा प्रविधि हो, त्यहाँ पनि शक्तिशाली कविताहरू छन्, अझ मजासँग भन्न सकिन्छ। छन्दमा भन्न पर्यो भने त्यही शब्द खोज्न पर्यो, त्यही त्यो चाहिँ ह्रस्व दीर्घको नियमलाई खोज्न पर्यो, शब्द प्राप्त कहिले कहिले गर्न सकिँदैन, गाह्रो हुन्छ। त्यो पर्यायवाची शब्दको एकदम ठुलो ज्ञान चाहिन्छ, तर त्यो चाहिँ बाध्यता गद्य कवितामा फेरि हुँदैन। त्यसकारण यो प्रविधि हो कविता लेख्ने र सूत्रमय प्रविधि हो। म यसको मार्गी हुँ भन्नु पर्यो, यसको चाहिँ मर्मज्ञ हुँ भन्नु पर्यो। मैले छन्द कविताहरूलाई वाचन गर्छु, गद्य कवितालाई मैले खासै त्यो वाचन गरेर चाहिँ राख्न सकेको पाएको चाहिँ छैन नै।
धन्यवाद
देवेन्द्र सर, म एकदम खुसी सर यहाँ हुनुहुन्छ। अनि रजनी बहिनी पनि मैले देखिरहेको थिएँ, उहाँलाई पनि मेरो हार्दिक स्वागत छ। रमला म्याम, उहाँ एकदमै राम्रो प्रखर छन्द कवि शिक्षिका हुनुहुन्छ, उहाँको कविता पढ्ने अवसर पाइरहेको छु मैले। धन्यवाद। मैले सबैको नाम देख्न पाएको छैन, जो जोले हामीलाई यहाँ उत्साह भर्नु भएको छ उहाँहरूप्रति हामी के भन्छ अरे हिन्दीमा म्याम, दिल गार्डन गार्डन हुआ है, एकदम मन खुसी, दिल गार्डन गार्डन हो रहा है। सबैप्रति आभार छु।
धन्यवाद। धेरै मिठो र धेरै उपयुक्त कुरा यहाँले राख्नुभयो, धेरै धेरै धन्यवाद। यहाँ तमाम जति पनि उपस्थित हुनुभएको छ अग्रज्यूहरूलाई हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म यहाँको प्रतिक्रिया लिने नै छु, समय मिल्दा यहाँका प्रत्येक प्रतिक्रियालाई मनन राख्नेछु र अहिले भने यति मिठा अवसर प्राप्त भएका छन्, यी मिठा अवसरतर्फ नै अगाडि बढ्नेछौँ र यहाँहरूले सुनिदिनुहोला भन्ने आशा राखेको छु। म फेरि त्यस्तो चरणमा आउँछु, म राधा कडेलज्यूतर्फ नै फेरि।
हस्, मैले पञ्चचामर भन्नुभयो, म मेरो त्यही छन्दमा लेखेको एउटा गजल सुनाउँछु। यो पनि मैले धेरै पटक त सुनाइसकेँ, प्राय सबैले मन पराउनु भएको छ। अब कस्तो हुन्छ, प्रविधिले कतिको साथ दिन्छ, मेरो तर्फबाट चाहिँ मैले कोसिस गर्छु।
अहिले त एकदम प्रष्ट आवाज पनि आएको छ, सायद सम्भव छ यो कुरा अहिले त। हस्, अगाडि बढ्नु।
फकाउँदै फुल्याउँदै सुर्याउने हजार छन्, फकाउँदै फुल्याउँदै सुर्याउने हजार छन्, उठाए झैँ गरी गरी, उठाए झैँ गरी गरी लडाउने हजार छन्। मलिन प्रेमको नसा भनेर बिन्ती के गरौँ, मलिन प्रेमको नसा भनेर बिन्ती के गरौँ, के गरौँ, नजर जुधाउँदै नसा चढाउने हजार छन्, उठाए झैँ गरी गरी लडाउने हजार छन्। छु साथ साथ भन्दछन्, छु साथ साथ भन्दछन् र दूर भाग्दछन् तिनै, छु साथ साथ भन्दछन् र दूर भाग्दछन् तिनै, गनेर साध्य छैन है सताउने हजार छन्, उठाए झैँ गरी गरी लडाउने हजार छन्। म तार्छु भेल दुःखको भनेर हात दिन्छ को, म तार्छु भेल दुःखको भनेर हात दिन्छ को, पुगेर भेल बीचमा, पुगेर भेल बीचमा डुबाउने हजार छन्, उठाए झैँ गरी गरी लडाउने हजार छन्। अन्तिम शेरमा छु। अरू दुखी भए भनी लिएर पीर के बसौँ, अरू दुखी भए भने लिएर पीर के बसौँ, के बसौँ, स्वयं दुखी भए भने, स्वयं दुखी भए भने रमाउने हजार छन्, उठाइ गरी गरी लडाउने हजार छन्, फकाउँदै फुल्याउँदै सुर्याउने हजार छन्। हजुर, धन्यवाद।
कति मिठो, कति मिठो, धेरै मिठो, धेरै धेरै धन्यवाद छ। हजार छन् फकाउने हजार छन्, कति मिठा शब्दहरू समेटेर यहाँले गजल लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद छ। र यहाँ तमाम अग्रज्यूहरूको प्रतिक्रिया पनि आइरहेका छन् र सुनेर आनन्दमय लिने राख्नु भएको छ, यही नै साहित्यमय भएको छ। म सानो यहाँलाई पनि जिज्ञासा राख्न चाहेँ, साहित्यको अर्थ के हो र यसलाई छोटकरीमा कसरी यसलाई परिमार्जन या व्याख्या कसरी गर्न सकिन्छ?
अब साहित्य भनेको चाहिँ मलाई चाहिँ महासागरै जस्तो लाग्छ है। अब छोटकरीमा भनिदिनुहोस् भन्नुभयो, अब कसरी व्याख्या गरौँ। अब साहित्य भनेको चाहिँ मेरो लागि चाहिँ संसारै हो। अब योले अब शब्दको माध्यमबाट हामीले संसारलाई चिन्ने मौका पाउँछौँ कि भावना भयो होइन। अब यहाँ साहित्यमा नहुने चिज केही नै छ जस्तो मलाई लाग्छ। हजुर।
तमाम साहित्यमै खुसी, साहित्यमै सब कुछ, आफ्नो भाव साहित्यमै, सबै चिज साहित्यमै भएको हुनाले साहित्य एकदमै खुसीको विधा हो जस्तो लाग्छ।
हजुर, संसार नै हो जस्तो लाग्छ, एउटा ब्रह्माण्ड एउटा हो, त्योभन्दा पनि बाहिर जति हामी छौँ भौतिक रूपमा त्योभन्दा हामीले धेरै माथिको तत्त्व चाहिँ प्राप्त गर्न सक्छौँ शब्द मार्फत। मलाई साहित्य चाहिँ त्यस्तो लाग्छ।
धन्यवाद, धेरै उपयुक्त कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र हामी अन्तिम अन्तिम चरणमा पनि आइरहेका छौँ र यहाँ प्रतिक्रिया देखि पनि रहेका छौँ। पाँचौँ चरण लिनुपर्छ भन्ने प्रतिक्रिया पनि छन्। यहाँहरूको समयले र यहाँहरूले सुनिदिनु भयो, यहाँहरूको समय मिल्यो भने अवश्य पनि लिनेछौँ, समयभन्दा बाहिर हामी जाने छैनौँ। र पुनः म शिव त्रिपाठीज्यूतर्फ नै आएँ, अझ फेरि अर्को चरणमा अगाडि बढ्न आग्रह गरेँ।
धन्यवाद। ठिकै छ, अब यो समयले साथ दिएसम्म चरणहरू निर्माण गर्दै जाउँ, सुनाउँदै जाउँ, केही छैन। मलाई अलि अलि नयाँ, अलि केही समय अगाडि लेखेको, मैले सम्भवतः पोस्ट पनि गरेको छैन कि जस्तो लाग्छ, एउटा सुनाउँछु। यो आज राधा म्याम अलिक सबै प्रेम प्रेमतिर गइयो, माया माया।
हजुर, ठिक छ,
त्यस्तो परिवेश फुलको आँखामा फुले संसार हुन्छ। म हर हाल माया गर्छु कसले भनेर हुन्छ, मरे स्वयं म मर्छु कसले भनेर हुन्छ, हर हाल माया गर्छु कसले भनेर हुन्छ, मरे स्वयं म मर्छु कसले भनेर हुन्छ। अपराध हो रे माया यो पाप हो ठिकै छ, अपराध हो रे माया यो पाप हो ठिकै छ, मै जेल नर्क पर्छु कसले भनेर हुन्छ, मै जेल नर्क पर्छु कसले भनेर हुन्छ। म मेरी भेट्न निम्ति खोला र नाला के हुन्, म मेरी भेट्न निम्ति खोला र नाला के हुन्, सातै समुद्र तर्छु कसले भनेर हुन्छ, सातै समुद्र तर्छु कसले भनेर हुन्छ। आँखा हुँदैन भन्छन् यो प्रेमको त के भो, आँखा हुँदैन भन्छन् यो प्रेमको त के भो, अन्धो म नै ठहर्छु कसले भनेर हुन्छ, अन्धो म नै ठहर्छु कसले भनेर हुन्छ। नाकाम हुन्छ प्रेमी यो प्रेम शैल चढ्दा, नाकाम हुन्छ प्रेमी यो प्रेम शैल चढ्दा, नाकाम हुन्छ प्रेमी यो प्रेम शैल चढ्दा, उक्लन्छु फेरि झर्छु कसले भनेर हुन्छ, उक्लन्छु फेरि झर्छु कसले भनेर हुन्छ, हर हाल माया गर्छु कसले भनेर हुन्छ, मरे स्वयं म मर्छु कसले भनेर हुन्छ, मरे स्वयं म मर्छु कसले भनेर हुन्छ। हस्, धन्यवाद देवेन्द्र सर, thank you.
मरे मर्छु कसले क्या बात, क्या बात। कति मिठा शब्दहरू समेट्नुहुन्छ र कति मिठोसँग वाचन गर्नुहुन्छ। धेरै धेरै धन्यवाद छ सर। तमाम प्रतिक्रियाहरू पनि आएका छन् र यी प्रतिक्रियालाई त हामी मनन गर्ने नै छौँ। यहाँका मिठा सुन्ने अवसर प्राप्त भएको छ, सबैले सुनिराख्नु भएको छ। म अगाडि नै बढ्नेछु र यहाँ एउटा सानो जिज्ञासा राख्न चाहे, गजलका विशेषता के हुन्छ अरे, यसलाई छोटकरीमा यहाँहरू हामीलाई पनि सुन्न पाउने अवसर प्राप्त गरिदिनुहोस्।
यो प्रश्न राधा म्यामलाई सोध्नु भएको अझ बढी राम्रो हुन्थ्यो। उहाँ अलिक बढी विज्ञ हुनुहुन्छ, म त सिक्दैछु, सिकाएको छु अनि धेरै यो जीवनको उत्तरार्धमा म चाहिँ साहित्यमा प्रवेश गरेको है। अब गजल यस्तो अघि म्यामले भन्नुभयो साहित्य संसार हो होइन, साहित्य चाहिँ अभिव्यक्तिको सुन्दरतम माध्यम हो कि हामी दुःख, पीडा, हर्ष, आश्चर्य, माया, प्रेम, मोह जे व्यक्त गर्छौँ सुन्दर किसिमले व्यक्त गर्न सकियो भने त्यसलाई हामी साहित्य भन्छौँ होइन। र गजलका को विशेषता भनेको यो शक्तिशाली अभिव्यक्ति हो, एकदमै शक्तिशाली, जसको म्यामले मेरो त्यो खालको अलि छैन, मैले यो सधैँ स्वीकार्ने कुरा हो। मैले म्यामका सबै शेरहरू चाहिँ शक्तिशाली लाग्छ, लाग्यो मलाई, लाग्छन् पनि। एउटा शेर स्वयंमा एउटा कविता हो, एउटा काव्य हो, होइन म्याम? म त्यही बुझ्छु। म एउटा हरेक शेर चाहिँ, हरेक शेर नै एकदमै शक्तिशाली अभिव्यक्तिको रूपमा उपस्थित भएर श्रोता पाठकलाई चाहिँ के भन्छ एउटा चाहिँ आनन्द दिने चाहिँ विधा हो एउटा।
हजुर, एकदम।
अर्को चाहिँ यो गेयात्मक विधा हो, यो गाइनुपर्ने हो, यो गाइनुपर्छ, गाएपछि यो अझ बढी प्रभावशाली बन्छ। गजल भनेको गाउनका निम्ति नै हो। हामीले चाहिँ जसरी गाएका छौँ त्यसरी मात्रै होइन कि जस्तो म्यामको एउटा गीत चाहिँ मेरो आदरणीय मित्र सन्तोष श्रेष्ठ सरले सङ्गीतबद्ध, उहाँ एकदमै शक्तिशाली सङ्गीतकार, एकदमै प्रभावशाली, धेरै चाहिँ भाषाहरूमा गीत सङ्गीत गर्नुभएको र खोजी गर्ने साथी हुनुहुन्छ मेरो भेटघाट त भएको छैन। जे होस्, यो सङ्गीतकारहरूसँग प्रत्यक्ष जोडिनु पर्ने विधा हो जस्तो लाग्छ मलाई। यो गाइनुपर्छ, सङ्गीतबद्ध हुनुपर्छ। यो सम्भवतः सङ्गीतबद्ध हुनुपर्छ भन्ने कुरा पनि गजलको विशेषता हो, गेयात्मकता छँदैछ, त्यो एउटा सामर्थ्य जुन कुराहरू भन्न सक्ने अभिव्यक्तिको सामर्थ्य हरेक शेरमा भएको एउटा छोटो तर त्यो कम्प्याक्ट भन्छौँ नि हामी, टेन्स, छोटो हुँदा हुँदै पनि प्रशस्त चाहिँ भएको त्यस्तो खालको विधा हो। मलाई एकदमै मनपर्छ।
धन्यवाद सर।
म कविता वाचन गर्छु, गजल चाहिँ लेख्छु, गजल नै भनौँ मैले गजलको चाहिँ
धेरै राम्रो, धेरै राम्रो सर, यहाँको धेरै राम्रो।
मैले लेख्दा चाहिँ मलाई त्यो मैले सहजता महसुस गर्छु।
हस्, अगाडि धन्यवाद सर, धेरै राम्रो र धेरै उपयुक्त कुरा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद सर।
Thank you.
पुनः पनि आउनेछु, यदि समय यहाँहरूले स्वीकार गर्नुभयो भने म राधा कडेलज्यूतर्फ नै आएँ अगाडि, फेरि अर्को जाओस् यहाँको मिठो।
गजल नै सुरु गरौँ है।
हस् हस्,
प्रेमिल गजल नै
एकदम।
प्रेमिल छ त। अघि सरले भने जस्तै गजलको प्रत्येक शेरहरू स्वतन्त्र हुन्छन्। एउटै भावमा लेखिएको गजल पनि हुन्छ, तर मेरा चाहिँ गैर मुसलसल धेरै छन्। प्रेमसँगै अरू विषयवस्तु पनि आउँदै जान्छ। सुरु गर्छु।
हस् हस्,
लाग्छ मौसम अचानक मातिएको छ, लाग्छ मौसम अचानक मातिएको छ, कुन्नी के को नशा उसले पिएको छ, लाग्छ मौसम अचानक मातिएको छ, चोटले आत्तिएको छैन दिल मेरो, चोटले आत्तिएको छैन दिल मेरो, चोट हान्ने नजर पो आत्तिएको छ। जान्छु मात्रै भनेको के थियो उसले, जान्छु मात्रै भनेको के थियो उसले, ढुकढुकी टक्क आफै रोकिएको छ। जान्छु मात्रै भनेको के थियो उसले, ढुकढुकी टक्क आफै रोकिएको छ। फेरि बाटो भुलेको के गरी भन्नु, फेरि बाटो भुलेको के गरी भन्नु, आगमन धेर तिम्रो बाक्लिएको छ। अन्तिममा छु। एक पागल थियो सायर चिन्यौ होला, एक पागल थियो सायर चिन्यौ होला, सेर खोज्दै यतै अल्मलिएको छ।
मिठो मिठो।
सेर खोज्दै यतै अल्मलिएको छ। आज मौसम अचानक मातिएको छ, कुन्नी के को नशा उसले पिएको छ। हजुर, धन्यवाद।
के को नशा उसले पिएको छ, क्या बात, कति मिठा शब्दहरू समेटेर जति पनि गजल सुनाउनु भयो, एकदम गहिराईमा पुगेर यहाँले शक्तिशाली शब्दहरू समेटेर गजल लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति मिठा शब्दहरू यहाँकै आवाजमा सुन्न पाउने अवसर पनि प्राप्त भएको छ, योबाट पनि म हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। म यहाँलाई पनि सानो एउटा जिज्ञासा राख्न चाहेँ, यो रदीफ र काफिया भनेको के हो र यसमा अन्तर के छ?
रदिफ भनेको चाहिँ गजलकोमा एउटा दोहोरिरहने शब्दलाई चाहिँ रदिफ भन्छ भने काफिया चाहिँ एउटा रिदम हुन्छ नि, एउटा त्यसलाई अनुप्रास मिलेको शब्द जुन छ त्यसलाई चाहिँ काफिया भन्छ होइन। अनि काफिया बिना चाहिँ गजल हुँदैन, काफिया चाहिँ गजलको अनिवार्य तत्त्व भयो। रदिफ चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। हजुर,
धेरै राम्रो, धेरै राम्रो।
काफिया चाहिँ एकदम कम्पलसरी गजलमा। हजुर,
एकदम एकदम राम्रो कुरा, उपयुक्त कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद छ। यहाँ तमाम अग्रज्यूहरूलाई पुनः पनि म नयाँ जोडिनु भएका अग्रज्यूहरूलाई हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। समय पनि हाम्रो 1 घन्टा हो, 1 घन्टा लगभग लगभग पुग्नै सकिसकेको छ। त्यो समयलाई मैले ख्यालमै राखेको छु। र यहाँ पवन कार्कीज्यूले भन्नुभएको थियो, धेरै सुन्ने भन्नुभएको थियो। पुनः पनि म यता शिव त्रिपाठीज्यूलाई अन्तिम चरण दिन चाहन्छु। म अन्तिम चरणलाई एक चरण अगाडि बढिदिन आग्रह गरेँ।
ए हुन्छ, हुन्छ सर, धन्यवाद। ए पवनजीले सेतुको काम गर्नुभएको छ, मेरो प्यारो भाइ पुलको काम गर्नुभएको छ। सो उहाँलाई गजलको नदी नै उपहार दिन चाहन्छु। नदी भएपछि पुल हुने हो। मेरो आदरणीय गुरु छन्दनायकज्यू माधव वियोगीले हेर्दै हुनुहुन्छ, उहाँलाई म नतमस्तक हुँदै यो सोमा चाहिँ स्वागत गर्न चाहन्छु। गुरु, म अन्तिम यो मैले सिक्ने क्रममा लेखेको सुरुवाती कालकै भन्दा पनि हुन्छ र स्वतन्त्र प्रकृतिको छ। म यसलाई लय मैले दिएको कस्तो हुन्छ।
हस्, अगाडि।
कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे, कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे, आफैलाई धन्य सम्झे, आफैलाई धन्य सम्झे, आफैलाई माफ गरे, कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे। धेरै भए तिमीसँग सम्झौता र सहमति, धेरै भए तिमीसँग सम्झौता र सहमति, कहिले कागज च्यातिदिए, कहिले कागज च्यातिदिए, कहिले सही छाप गरे, कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे। तिम्रा इच्छा एक थरी, मेरा इरादा अर्का थरी, तिम्रा इच्छा एक थरी, मेरा इरादा अर्का थरी, कहिले भने तिम्रो खुसी, कहिले भने तिम्रो खुसी, कहिले कर काप गरे, आफैलाई धन्य सम्झे, आफैलाई माफ गरे। तिम्रो माया तिम्रो प्रीति बुझ्नै गाह्रो सधैँ मलाई, तिम्रो माया तिम्रो प्रीति बुझ्नै गाह्रो सधैँ मलाई, कहिले हेरे कति गहिरो, कहिले हेरे कति गहिरो, कहिले उचाइ नाप गरे, आफैलाई धन्य सम्झे, आफैलाई माफ गरे। धेरै खाले उतार चढाव आए प्रेम कहानीमा, धेरै खाले उतार चढाव आए प्रेम कहानीमा, कहिले कुरा लुकाइदिए, कहिले कुरा लुकाइदिए, कहिले थप थाप गरे, कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे, आफैलाई धन्य सम्झे, आफैलाई धन्य सम्झे, आफैलाई माफ गरे, आफैलाई माफ गरे।
कति मिठो, कति मिठो। यहाँलाई प्रतिक्रिया दिने त मबाट शब्दहरू कम पर्छन्, प्रतिक्रिया दिने शब्द पनि भेटाउँदिनँ। यति मिठोसँग वाचन गर्नुहुन्छ र यति मिठोसँग लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। यहाँ तमाम अग्रज्यूहरूका प्रतिक्रियाहरू पनि छन् सर। यति मिठो लेख्नुहुन्छ, यति मिठो साहित्यमा आफ्नो आवाज भर्नु भएको छ सर। यो बालापनदेखि नै साहित्यलाई रुचाउनुहुन्थ्यो कि बिचमा आएर कसरी उत्पन्न साहित्यतर्फ यहाँको मन जाग्यो?
एकदम सोधिदिए हुन्थ्यो भन्ने प्रश्न सोधिदिनु भयो। एकदमै रुचाइ, एकदमै 4-5 कक्षादेखि नै एकदमै मैले मेरो बुवाले शिवस्तुति गाउँदाखेरि यो कविता भन्ने कुरो वाचन गर्ने कुरा रहेछ भन्ने कुरो थाहा पाएको। बाहिर भित्र बुवा पूजा गर्नुहुन्थ्यो, म बाहिर बासँग सँगसँगै पूर्णिमा बसेर चाहिँ गाउँथेँ त्यो शिवस्तोत्रहरू, शिवस्तुति गानहरू। अनि पछि स्कुलमा पनि कविताप्रति मेरो मुख बढ्दै गयो। मैले 6-7 कक्षामा नै यो वाचन सिकेँ। 5 कक्षाबाटै भन्दा नै अलिअलि लेखन पनि मेरो गुरु, म उहाँको नाम एकदम श्रद्धापूर्वक लिन चाहन्छु, लक्ष्मी शरण पौडेलजी, उहाँले कीर्तिशेष हुनुहुन्छ, उहाँले मलाई सिकाउनु भयो र त्यो रहिराख्यो। 7-8 कक्षा पढ्ने बेलासम्म मलाई धेरै छन्द कविताहरू जुन प्राप्य हुन्थे तिनलाई मैले कण्ठस्थ गरेको थिएँ। रामायणका धेरै श्लोक मलाई आउँथ्यो। हामी कवितामा अन्ताक्षरी खेल्थ्यौँ, यो पत्ता नलाग्दो कुरा लाग्छ आजकल, कवितामा हामी अन्ताक्षरी खेल्थ्यौँ। र पछि म मेरो विद्यालय पनि परिवर्तन भयो अनि मेरो विषय पनि म पहिला विज्ञानको पछि अङ्ग्रेजीको विद्यार्थी बने। टुटायो नै छुटायो, दशकौँसम्म त्यो मोह त रहिराख्यो, त्यो बीज त कहाँ जान्छ र होइन। तर पछि मेरो एकजना अनन्य मित्र, जसलाई हामी एकदमै ठुलो सर्जक मान्छौँ, नाम सुन्नुभएको हुनुपर्छ हजुरहरूले, कृष्ण शरण उपाध्यायज्यू, एकदमै धेरै कविता लेख्नुहुन्छ, छन्द कविता। उहाँले लेख्न थालेपछि मैले कविता वाचन सुरु गरेँ। साथीले लेख्यो अनि म वाचन किन नगर्दा भने। त्यसपछि म वाचनमा आएँ अनि फेसबुकले सहयोग गर्यो, प्रविधि पनि आयो र त्यो कुनै बेलाको चाहिँ बीज पछि उम्रे फले जस्तो पनि लाग्छ मलाई। र छन्द चाहिँ 40को दशकमा 50को दशकमा चाहिँ मृत प्राय भएको अवस्था पनि थियो।
र अहिले यहीँ हामीलाई हेर्दै हुनुहुन्छ छन्द नायकज्यू माधव वियोगी गुरु। उहाँले छन्द बचाउ अभियानको सुरुवात गर्नुभयो, निकै लागि पर्नुभयो, दिलो ज्यानले तन मन दिएर। त्यसमा हामी पनि काहीँ न काहीँबाट जोडियौँ र मैले कविताको वाचन सुरु गरेँ। र अहिले छन्द एकदमै जीवित अवस्थामा छ, एकदमै सक्रिय अवस्थामा छ र सिर्जना पनि निकै भएका छन्। यो देख्न सुन्न अनुभूत गर्न पाउँदा चाहिँ खुसी लाग्छ। म यही भन्छु, जय साहित्य, जय गजल, जय छन्द।
धेरै धेरै धन्यवाद सर। पुनः पनि म अब ढिलो नगरिकन राधा कँडेलज्यूतर्फ नै आएँ। अन्तिम चरणले यहाँले पनि सुनाइदिन आग्रह गरेँ।
हस्, समय पनि अलि बितिसकेको छ है। मैले चाहिँ एउटा चार शेरको गजल छ, म सुनाउँछु।
हस् हस् हस्।
अनेकौं छन् नयाँ औजार के चुन्छौ, अनेकौं छन् नयाँ औजार के चुन्छौ, अचानो भई नलाग्ने धार के चुन्छौ, यता माया छ माया मात्र माया छ,
क्या बात,
यता माया छ माया मात्र माया छ, उता मिल्ने छ सुनको हार के चुन्छौ,
मिठो,
अनेकौं छन् नयाँ औजार के चुन्छौ, म पूजा गर्छु हरदम प्रेमको मात्र, म पूजा गर्छु हरदम प्रेमको मात्र, बताऊ प्यार या संस्कार के चुन्छौ, सानो भई नलाग्ने धार के चुन्छौ।
मिठो,
अन्तिममा छु।
मिठो।
यहाँ हिटलर अलेक्जेन्डरको खाँचो छ, यहाँ हिटलर अलेक्जेन्डरको खाँचो छ, यहाँ हिटलर अलेक्जेन्डरको खाँचो छ, बिना सङ्ग्रामको त्यो हार के चुन्छौ, अचानो भई नलाग्ने धार के चुन्छौ। हजुर धन्यवाद। मैले एउटा
अचानक धारा के सुन्छौ, क्या बात, कति मिठो।
नलाग्ने के चुन्छौ। मलाई यता एउटा प्रश्न गर्नुभएको छ दीपक दिपा निस्वार्थ सरले, यो गजलमा बहर र किन भए लय नभए पनि गजल बन्छ र भन्नुभएको छ। उहाँले आन्सरै दिइसक्नु भएको छ है।
धन्यवाद। उहाँका प्रतिक्रियाहरू हामी लिने नै छौँ। यहाँ समय पनि हाम्रो ढिला भइसकेको छ।
हजुर, त्यही त, उहाँलाई मैले भन्नुपर्छ जस्तो लाग्दैन। सिद्धान्त, गजलको सिद्धान्त पढ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। मलाई चाहिँ त्यो बिना गजल हुन्छ जस्तो लाग्दैन। हजुर
धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँले पनि प्रश्न गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हामी अन्तिममा आइसकेका छौँ। यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यति मिठो अवसर प्राप्त गर्नुभयो र यहाँका मिठा मिठा आवाजहरू, मिठा मिठा रचना गजल सुन्न पाउने अवसर प्राप्त गर्नुभयो। यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यहाँका यस्तो मिठो अवसर प्राप्त होस् भन्ने आशा र अपेक्षा पनि राख्दछु। यहाँहरूको साहित्य क्षेत्रमा धेरै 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 सफलता प्राप्त होस् यो कामना पनि गर्दछु र आफ्नो छोटो मिठो अन्तिम मन्तव्य राखिदिन हुन राधा कँडेलज्यूलाई म हार्दिक अनुरोध गरेँ।
धन्यवाद सुरेश सर, यो अवसरको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण साहित्य अनुरागी, गजल प्रेमी पाठकहरू जुन श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम हार्दिक आभार। हामीलाई यति बेलासम्म सुनिदिनु भयो, हाम्रा रचनाहरू सुनेर हामीलाई हौसला दिनुभयो। यहाँहरूलाई मनदेखि नै नमन गर्न चाहन्छु। शिव सरको यस्तो मिठो स्वरमा हामी एकदम मन्त्रमुग्ध भएर बनाइदिनु भयो सर। यो एक घन्टा कसरी बित्यो थाहै पाइएन। यहाँलाई पनि विशेष धन्यवाद। अनि कमेन्ट जसले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ मैले यो कार्यक्रम सकेपछि रेस्पोन्स गर्छु, कमेन्ट मार्फत भए पनि। अब यो छोटो समयमा बोल्दै लेख्दै गर्नलाई सकिएन होला, कतिपय स्क्रोल गर्दा गर्दै पनि छुटेको छ। यहाँहरूले त्यसरी बुझिदिनु होला। रेस्पोन्स गर्न चाहेर पनि कतिपय कुराहरू गर्न सकिएको छैन समय अभावको कारणले पनि। र गजललाई हामी गजलको यात्रामा भर्खर हिँडेको जस्तो लाग्छ मलाई। बल्ल बल्ल हामी सेपमा आउँदैछौँ, यात्रा तय गर्न धेरै बाँकी छ। जसरी हिन्दी उर्दू गजलमा जुन गजलको उचाइ छ त्यस्तो नेपालमा त्योभन्दा पनि उर्वर हुन सक्छ हामी लाग्दै गयौँ भने। र सबैको यो साथ सक्रियता सधैँ यस्तै नै रहिरहोस्। आफ्नो क्षेत्रबाट सबैले सक्दो सहयोग गरौँ। जय गजल।
मिठो अवसर प्राप्त भयो। यहाँ हामीले प्रश्न गर्नुभन्दा पनि हामीले त यहाँका रचना सुन्ने अवसर धेरै भइदिएको भयो भन्ने समय मनमा लागिरहेको थियो। फेरि पनि हामी यो समयको अन्तिम चरणमा पुगेर पनि कार्यक्रम समाप्त स्थितिमा पुगेका छौँ। राधा कडेलज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु र यसै गरी आफूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिन पनि म शिव त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गरेँ।
ठिक छ सर, होइन यो त कपी पेस्ट नै हो, म्यामले जे भन्नुभयो मैले नि त्यही नै भन्ने हो। सम्भवतः म त्यो रिप्लाईतिर जान म भ्याउनु कस्तो लाग्छ मलाई। म भोलि बिहानै यात्रामा हिँड्नु छ, भ्याए त यसो अलिअलि हेलो धन्यवाद thank you भनौँला। ती धन्यवाद thank you चाहिँ साना छोटा शब्दहरू हुन् जुन विशालता,
पुग्दैन, पुग्दैन, छोटा शब्दहरूले पुग्दैन उहाँहरूको समयलाई एकदम।
स्मल वर्ड्स होइन। जुन मन छ, विशाल मनले यहाँहरूको साथलाई हामी चाहिँ अभिनन्दन गर्छौँ, माया गर्छौँ। हामीलाई पनि माया गर्नुभएको छ, त्यसको लागि हामी अत्यन्त आभारी छौँ। र साहित्यलाई उचाइ र गहिराई दुवैतिरबाट बुझ्ने प्रयास हामीले गर्नुपर्छ। लेख्नेले पनि उचाइ पनि दिन सक्नुपर्छ, गहिराई पनि दिन सक्नुपर्छ। त्यो काममा हामी सबै लाग्न सकौँ। अब अन्य भाषामा लेखिएका गजलको उचाइको तुलनामा हामी अलिकति मैले हेरेको दृष्टिकोणले भनेको होइन, म्यामले पनि भन्नुभयो थोरै तलै नै छौँ कि जस्तो अवस्थामा हामी छौँ। तिनीहरूको चाहिँ उचाइलाई थप्नुपर्ने हामी सबैको दायित्व हो। र यस्तो यस्तो कार्यक्रमले पनि यसलाई चाहिँ सहयोग पुगेको हुन्छ। म यो हामी नेपाली हाम्रो साहित्य जुन फेसबुक पेज छ यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यहाँ काम गर्नुहुने साथीहरू टिममा जो जो हुनुहुन्छ उहाँहरूप्रति पनि हामी दुवैजना अत्यन्त धेरै आभारी छौँ। र यस्ता मौकाको होइन म्याम, यस्तै मौकाको प्रतीक्षामा हामी रहिरहन्छौँ। यहाँ भर्खरै भर्खरै मेरो प्यारो भाइ मुकेश आउनु भएको छ, मेरो सहकर्मी साथी ज्ञानेश्वर सुवेदीजी पनि आउनु भएको छ। उहाँलाई पनि छुट्टिने बेलामा भए पनि स्वागत गर्न चाहन्छु म। र सम्पूर्ण यो कार्यक्रमसँग सम्बद्ध सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो यो दिलभित्रको दिल की गहराई से नमन। अनि विशेष त सुरेशलाई
धेरै धेरै धन्यवाद सर। पुनः पनि यहाँ दुवैजना अतिथिज्यूलाई म हार्दिक आभार व्यक्त गरेँ। यहाँको अमूल्य समयलाई दिएर यहाँ तमाम अग्रज्यूहरूसम्म हामीलाई सुन्न पाउने र यहाँहरूका मिठा आवाज सुन्न पाउने अवसर प्राप्त दिनुभयो, हार्दिक आभार व्यक्त गर्दछु। पुनः पनि म आगामी यहाँको यस्तो अवसर प्राप्त होस् आशा र अपेक्षाको साथै यहाँको साहित्यमा सफलताको कामना गर्दै म यहाँहरूलाई शुभरात्रि, शुभ पल भन्न चाहेँ।
शुभरात्रि। शुभरात्रि सर, शुभरात्रि म्याम।
धन्यवाद। यहाँ तमाम अग्रज्यूहरू आज कार्यक्रममा उपस्थित भएर हाम्रा अतिथिज्यूको दुईजना अतिथिज्यू उपस्थित हुनुभएको थियो, शिव त्रिपाठीज्यू र राधा कडेलज्यू आफ्नै आवाजमा मिठा मिठा गजल कविता सुनाएर बिदा भइसक्नु भएको छ। यहाँहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम हेरेर निहालेर जसले साहित्यमय एकदम आनन्दमय लिनुभयो यहाँहरूलाई हार्दिक आभार व्यक्त गरेँ र यसरी नै यहाँहरूको उपस्थिति रहोस् र यहाँहरूलाई यसरी नै हामीले सुनाउने, यहाँहरूलाई साहित्यमय बनाउने उद्देश्य बाटोको साथ अगाडि बढ्नेछौँ। र तमाम अग्रज्यूहरू जति पनि उपस्थित हुनुभयो यहाँहरूलाई हार्दिक नमन। कार्यक्रममा हार्दिक शुभरात्रि, शुभरात्रि भन्न चाहे। अब म यहाँहरूका कमेन्ट लिने नै छु, समय मिल्दा यहाँहरूलाई नै, यहाँहरूको साथ सपोर्टले नै हामी अगाडि बढ्नेछौँ र यहाँहरूसँग बिन्ती गर्दै म कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, शुभरात्रि, शुभ यहाँहरूलाई।